साइनाइडले भरिएको स्टेडियमभित्र एउटा गुच्चा छ सूर्य, त्यसको वरिपरि एउटा कोदाको दाना छ, त्यो कोदाको दानाको वरिपरि एउटा झिल्ली छ। अब सोच्नुहोस् त, त्यो कोदोको बिचमा गयो भने पनि त्यो लाभामा डुबेर मर्छ, बाहिर त पुरै साइनाइड छ, उसलाई त्यो जम्मा एउटा बायोस्फियरको पातलो झिल्लीले उसलाई बचाइरहेको छ। तर आज मान्छेले म र प्रकृति बिचमा अन्तर छ, म पृथ्वीमा शासन गर्न जन्मेको हो, त्यसमा मैले दोहन गरेर भए पनि मैले सुख सुविधा गरेर जीवन बाँच्नुपर्छ भन्ने उसको त्यो विश्वदृष्टिका कारणले आज के गर्दैछ, त्यो झिल्लीलाई नाश गर्दैछ क्या। साथीहरू नमस्ते, आज हामी देवचोली डाँडामाथि छौँ। ठ्याक्क पृष्ठभूमि तपाईँहरूले देखिहाल्नुभयो। मान्छेले दुईवटा खतरनाक भ्रमहरू बोकेर बाँचिराखेको छ जस्तो मलाई लाग्छ कि। एउटा भनेको प्रकृति र म, हामी मान्छेको जात अलग हो। तपाईँ हामीले विभाजन नै प्राकृतिक र कृत्रिम भनेर मान्छेले बनाएको कृत्रिम अनि प्रकृतिमा यसै पाउने प्राकृतिक भनेर हामीले त्यसरी एउटा विभाजन खिचेका छौँ। त्यो विभाजन कति मिथ्या हो भन्ने कुरा म तपाईँलाई अहिले भन्छु। मलाई देख्दै हुनुहुन्छ मेरो शरीर छ, मेरो शरीरमा के छन्? अङ्गहरू छन्। त्यो अङ्गभित्र के छ भन्दा टिस्युहरू छन्। अङ्ग भनेको अर्गान भन्छ, त्योभन्दा तल टिस्यु छ है। त्यो टिस्यु केले बनेको छ भन्दा सेलले बनेको छ। सेल केले बनेको छ भन्दा मोलिक्युलहरूले बनेको छ। अब मोलिकुलर लेभलमा गए पछाडि के हुन्छ भने यसको र मेरो बिचमा समानता हुन्छ। यो निर्जीव चिज छ, म सजीव चिज छु। म भित्र बायोलोजी अथवा जीव विज्ञानले काम गर्छ, यसमा रसायन विज्ञानले मात्रै काम गर्छ है। त्यसमा यसको अर्ग्यान छैन, टिस्यु छैन, सेल छैन, तर मोलिकुलको लेभलमा गएपछि यो र हामी एकै ठाउँमा भेट हुन्छौँ। त्यस पछाडि मोलिकुल केले मिलेर बनेको हुन्छ भन्दा एटमले। एटम केले बनेको हुन्छ? Proton, neutron, electron. इलेक्ट्रोनलाई त्यहाँभन्दा टुक्राउन अहिलेसम्म हाम्रो जति ज्ञान छ त्यसले सकेको छैन। प्रोटोन र न्युट्रोन केले बनेको हुन्छ भन्दा क्वार्कले बनेको हुन्छ है। त्यो क्वार्क मूलभूत रूपमा दुई किसिमको सबैभन्दा कमन अप क्वार्क र डाउन क्वार्क है। त्यसको पनि जेनेरेसन अनुसार फेरि अर्को अर्को चार किसिमको क्वार्कहरू हुन्छ, अनि तर मुख्यतः अप क्वार्क र डाउन क्वार्क। त्यसो हुँदाखेरि तपाईँले अहिले यो जति पनि दृश्य हेर्नु भएको छ नि, सारा दृश्य जति पनि छ त्यो सबैमा जे पनि देख्नुहुन्छ त्यसलाई टुक्राउँदै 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 गयो भने चाहिँ मान्छेले अहिलेसम्म जति ज्ञान हासिल गरेको छ त्यो हिसाबले चाहिँ हामी क्वार्क, इलेक्ट्रोन, म्याटरतिर, पदार्थतिर, अनि त्यस पछाडि अर्कोतिर इनर्जीतिर अथवा ऊर्जातिर जाने भने चाहिँ फोटोन अथवा लाइटको प्रकाशको किरणहरू छ नि है, त्यो प्रकाशले के अरे सूर्यबाट पृथ्वीमा आइरहेको फोटोनहरू, अनि त्यस पछाडि र अनि क्वार्क, इलेक्ट्रोन, सारा यो ब्रह्माण्डमा तपाईँले जति देख्नुहुन्छ त्यसको एकदमै ठुलो हिस्सा कति देख्नुहुन्छ भने मैले फेरि त याद गर्नुहोस्, देख्नेभन्दा बाहेक चाहिँ फेरि ब्रह्माण्डमा धेरै कुरा छ है। भनेको हाम्रो जुन यो देख्ने, तपाईँ हामीले अनुभूत गर्ने, महसुस गर्ने भन्दा बाहिर के के छ त्यो अझै अनुसन्धानको विषय छ। तर हामीले जति देख्छौँ, जति अनुभूत गर्न सक्छौँ त्यो यति कुराले बनेको छ है। त्यसो हुँदा अघि मैले तपाईँलाई यता जीव विज्ञान भने, यता रसायन विज्ञान भने है, मोलिक्युल भनेको मूलभूत चाहिँ रसायन विज्ञान मोलिक्युलसम्म गयो, त्योभन्दा तल गए पछाडि चाहिँ भौतिक विज्ञान सुरु भयो है। त्यो भनेको एटम र सब एटमिक पार्टिकल, त्यो सबैलाई फिजिक्सले ह्यान्डल गर्छ है। त्यो फिजिक्सको आँखाबाट हेर्दाखेरि म र यसबिच कुनै फरक छैन है। यो भनेको अलिकति ज्ञान गुणको कुरा भयो। यो मैले किन भनेको भने मान्छेले जुन आफू र प्रकृति बिचको भेद छुट्याउँछ नि, त्यो यस कारणले पनि एकदम धेरै कृत्रिम छ। यो मसिनो बनाउँदै जाँदाखेरि त्यो विभाजन जुन छ नि, त्यो विभाजनले गर्दा समस्या के आयो भन्ने पनि मैले बुझाउन खोजेको। मान्छेले जसै आफू र प्रकृतिबिच भेद छुट्याउन सिक्यो, त्यसै गरी के गर्यो भने चाहिँ अनि प्रजातिहरूबिच भेद छुट्याउन सिक्यो है। मान्छे भनेको विशेष, अरू भनेका मान्छेको उपभोगको लागि, मान्छेले उत्पीडन गर्नको लागि, शोषण गर्नको लागि, त्यसको लागि बनेका भन्ने किसिमको मान्छेले त्यो सोचाइ विकास गर्यो। र कतिसम्म भने कति धर्महरू नै त्यसरी नै विकास भए, जसले त्यो धर्ममा मान्छेको लागि मात्रै ठाउँ छ, बाँकी अरू जे छन् त्यो भने मान्छेको उपयोगको लागि मात्रै तिनीहरूमा ठाउँ छ। त्यसले के गर्यो भने केही हजार वर्षसम्म यो राम्रैसँग चल्यो है। यसमा हाम्रो कग्निटिभ रिभोल्युसन 70,000 वर्षको, कृषि क्रान्ति 10-12 हजारको, एनलाइटनमेन्ट र अहिले हाम्रो यो आधुनिक संसार बनेको भनेको 300-400 वर्ष। यसरी विकास हुँदै आउँदाखेरि ल मानौँ 12,000 वर्ष मानौँ न, हामी जतिखेर अरू पृथ्वीमा अरू प्राणीहरू जस्तै हामी शिकार गरेर खानेबाट कृषिबाट आएपछि अलिक धेरै फरक सुरु भयो नि त। यी 10देखि 12 हजार वर्ष चाहिँ त्यसरी विभाजन गरेर खुब काम लाग्यो है।
मान्छे एकतिर छ, प्रकृति अर्कोतिर छ, मान्छे एकतिर छ, अरू जीव अर्कोतिर छन्, अनि मान्छेले चाहिँ बाँकी सबलाई उपभोग मात्रै गर्ने है। उनीहरूको एक किसिमको सार्वभौम अस्तित्व भनौँ न, उनीहरू पनि यो पृथ्वीमा आए पछाडि उनीहरूको पनि आफ्नो केही अधिकार छ है। रुख बिरुवा होस् त्यसको पनि बाँच्ने अधिकार छ, पशुपक्षी हुन् तिनले पनि पीडारहित तरिकाले जीवन बाँच्ने तिनको अधिकार छ भन्ने कुरा मान्छेले नस्वीकार्दाखेरि अब त्यो के हो, ठिक बेठिक के हो भनेर त्यो जजमेन्ट कल चाहिँ त्यो मैले भन्ने कुरा होइन, तपाईँले आफै सोच्ने कुरा हो है। तर मैले यहाँ भन्न खोजेको पोइन्ट चाहिँ अलिक फरक छ। त्यो भनेको के भने 10 देखि 12 हजार वर्षसम्म जसरी मान्छेको जीवन तुलनात्मक रूपमा सुविधाजनक रूपले चल्यो भनौँ न, आजको दिनमा हेर्ने भने अब त्यो कति सुविधाजनक भन्ने फेरि अर्को प्रश्न छ। तर हामी अब आएर चाहिँ कस्तो बिन्दुमा पुगेका छौँ भने मान्छेले पृथ्वीमा जति पनि आफ्नो वर्चस्व कायम गर्न थाल्यो, नियन्त्रण गर्न थाल्यो र पृथ्वीमा आफूबाहेक बाँकी सबै जड र चेतन सबै जे जे छ त्यो सबैलाई आफ्नो कब्जामा राख्दाखेरि के भयो भने उसको आफ्नै अस्तित्व आज आएर धरापमा परिरहेको छ है। अनि त्यसका अब थुप्रै कारणहरू छन्। त्यसमा एकतिर जलवायु सङ्कट छ, अर्कोतिर प्रदूषण छ। अहिले हेर्नुहोस् त, यस्तो क्लियर दिन हुनुपर्नेमा अब मेरो क्यामेराको करामतले गर्दा तपाईँहरूले यता चाहिँ सफा देखिरहनु भयो होला। डाँडाको टुप्पा भएको कारणले पनि यहाँ नजिकै अलिकति तुलनात्मक रूपमा हावा पनि सफा छ, यहाँको एक्युआई पनि राम्रै होला। तर यहाँबाट तल हेर्ने भने यहाँबाट तल कुनै पनि यो पारीको डाँडा पनि एकदम धमिलो छ, तल उपत्यकाको केही पनि नदेखिने गरिकन यहाँ वायु प्रदूषण यस्तो छ है। त्यस पछाडि मान्छेले आफैले जन्माएका अनेक अरू जोखिमहरू छन्, आणविक हतियारहरूको जोखिम छ, त्यस पछाडि आर्टिफिसियल इन्टेलिजेन्सले मान्छेको जातलाई नै विलुप्त पार्ला कि भन्ने सम्मका भयहरू छन्। त्यो सबै चाहिँ के भयो भने त्यो मान्छेको अहङ्कारबाट सिर्जना भएको कुरा हो। मान्छेले पृथ्वीमा जुन दिनदेखि सह अस्तित्वको बाटोलाई बिर्सेर दोहन र नियन्त्रण त्यसबाट म आफू सहज जीवन जिउँछु भनेर बाटो रोज्यो, त्यसको पछिल्लो 200-300 वर्षमा चाहिँ त्यसको लागि उसले हतियारहरू पाए, खास गरी औद्योगिक क्रान्ति पछाडि। र त्यसले चाहिँ के गर्दैछ अहिले भने पृथ्वीको पर्यावरण, पृथ्वीको बायोस्फियर है। बायोस्फियर भनेको के भने उयो माटो छ नि, उयो माटो हो, यो माटो, यो माटोबाट सुरु भएर माटोभन्दा माथि के छ? हावा छ, वायुमण्डल छ है। माटोको छेउछेउमा ठाउँ ठाउँमा पानी छ, माटो छ, पानी छ, हावा छ। अनि हाम्रो वायुमण्डलको अलि माथि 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 पुगे पछाडि चाहिँ के छ भने तल यो हाम्रो नाइट्रोजन, अक्सिजन यिनीहरू धेरै भएको वायुमण्डल छ, माथिपट्टि चाहिँ ओजोन बढी भएको फेरि अर्को एउटा पत्र छ। यो भनेको कस्तो भने एउटा उदाहरण म के भन्छु भने तपाईँ हामीले रातिमा हेर्दाखेरि जो युनिभर्सको जुन पाटो देख्छौँ नि है, त्योसित तुलना गर्ने हो भने चाहिँ त्यो भनेको एउटा स्टेडियममा, फुटबल स्टेडियम छ नि ठुलो, त्यो फुटबल स्टेडियमको बिचमा एउटा गुच्चा छ, त्यो गुच्चाको वरिपरि एउटा कोदोको दाना घुमिरहेछ, त्यो गुच्चा पनि आफैमा घुमिरहेछ, त्यो गुच्चा भनेको सूर्य, त्यसको वरिपरि कोदोको दाना छ, त्यो कोदोको दानाको वरिपरि एउटा पातलो झिल्ली छ तेलको, त्यो कोदो काहीँ त्यो कोदोलाई तेलमा डुबाएर निस्क्यो भने जस्तो झिल्ली हुन्छ नि, हो त्यो झिल्ली छ नि तेलको झिल्ली, त्यो भनेको बायोस्फियर हो। त्यसभित्र माटो पनि पर्छ, पानी पनि पर्छ, हावा पनि पर्छ। त्यो झिल्लीमा सिङ्गो जीवन जति पनि पृथ्वीमा जीवन छ त्यो चाहिँ त्यो एउटा झिल्लीमा मात्रै छ। त्योभन्दा भित्र गयो भने त्यहाँ उम्लिदो लाभा छ, तपाईँ हामी जलेर भस्म हुन्छौँ पृथ्वीको तल अलि तल गयो भने, यो चाहिँ क्रस्टबाट भित्र मेन्टलतिर गयो भने, बाहिर गयो भने हामी पड्किन्छौँ, किन बाहिर स्पेस छ, स्पेस भएपछि त्यहाँ प्रेसर शून्य प्राय हुन्छ, तर ब्ल्याङ्ग भएर मान्छे पड्किन्छ स्पेसमा पुग्यो भने, त्यहाँ पनि जीवन सम्भव छैन। त्यस हिसाबले चाहिँ यो मैले यो युनिभर्सको एउटा मोडल छ कि मेरो आफ्नो जीवन क्षेत्रीको मोडल, त्यो भनेको के भने एउटा स्टेडियम छ, त्यो स्टेडियमभरि चाहिँ साइनाइड भन्ने ग्यासले भरिएको छ। त्यो भनेको मान्छेलाई सबैभन्दा विषाक्त पदार्थहरूमा पर्छ कि, त्यसले एकदम उत्तिखेर मारिदिन्छ। साइनाइडले भरिएको स्टेडियमभित्र एउटा गुच्चा छ सूर्य, त्यसको वरिपरि एउटा कोदाको दाना छ, त्यो कोदाको दानाको वरिपरि एउटा झिल्ली छ। अब सोच्नुहोस् त, त्यो कोदोको बिचमा गयो भने पनि त्यो लाभामा डुबेर मर्छ, बाहिर त पुरै साइनाइड छ, उसलाई त्यो जम्मा एउटा बायोस्फियरको पातलो झिल्लीले उसलाई बचाइरहेको छ। तर आज मान्छेले म र प्रकृति बिचमा अन्तर छ, म पृथ्वीमा शासन गर्न जन्मेको हो, त्यसो भए मैले दोहन गरेर भए पनि मैले सुख सुविधा गरेर जीवन बाँच्नुपर्छ भन्ने उसको त्यो विश्वदृष्टिका कारणले आज के गर्दैछ, त्यो झिल्लीलाई नाश गर्दैछ क्या है। त्यो झिल्लीलाई नाश गरेको कारणले पृथ्वीमा करोडौँ करोड मान्छेको कारणले करोडौँ करोड अरू जीवहरू त लोप भएर गइसके, अहिले मान्छे आफै पनि लोप हुने सङ्घारमा छ। किनभने त्यो झिल्ली एकचोटि फाट्यो फुट्यो, त्यसमा कुनै गडबडी भयो भने भित्र लाभा बाहिर साइनाइड, त्यो चाहिँ हाम्रो युनिभर्सको मोडल मैले देखेको। त्यसो हुनाले मैले यस्तो ठाउँमा आएर तपाईँहरूलाई सम्झाउन खोजेको के भने आफ्नो वरिपरि जुन प्रकृतिको सौन्दर्य छ त्यसलाई एप्रिसिएट गरौँ है, कस्तो राम्रो छ आउँ, भिडियो पनि खिचौँ, रमाइलो गरौँ, फोटो खिचौँ, तर बोध पनि गरौँ क्या है। त्यो बोध भयो भने के हुन्थ्यो भने मान्छेले यो डाँडाको माथि ल्याएर त्यत्रो धेरै प्लास्टिक ल्याएर राखेर अनि ठाउँ ठाउँमा जङ्गलमा आगो लगाएर प्लास्टिक जलाएर यस्तो आफैलाई आत्मघाती काम मान्छेले गर्दैन थियो। त्यो गरेका कारणले चाहिँ हामी कसरी त्यो सङ्कटको मुखमै छौँ र त्यो स्टेडियमको बिचको जुन कोदोको दानाको वरिपरिको झिल्ली कसरी त्यसले चाहिँ आफूले काम गर्ने क्षमता गुमाउँदै गइरहेको छ भन्ने चाहिँ मान्छेहरूलाई बुझाउने मेरो सधैँभरि प्रयास रहन्छ। त्यसको एक किस्ता प्रयास मैले यहाँ पनि गरेँ। कस्तो लाग्यो कृपया कमेन्ट, मन पऱ्यो भने लाइक, अझै मन पऱ्यो भने सब्सक्राइब र सेयर यति गर्न नबिर्सिनु होला। यो मैले सधैँभरि भन्न मलाई अलिअलि अप्ठ्यारो लाग्छ, कहिलेकाहीँ मात्रै भन्छु, तर नभनेसम्म फेरि मान्छेले नगर्ने हुनाले अब म अलि धेरै भन्ने तपाईँलाई दिक्क लाउने प्लान गर्दैछु। यदि पहिले सब्सक्राइब गर्नुहुन्छ भने एकदमै राम्रो, पहिला कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ भने यसमा पनि फेरि गर्नुहोला। फेरि यस्तै ज्ञानगुणका कुरा लिएर आइरहन्छु। धन्यवाद, नमस्ते।